चोरी गरिएको पैसा तपाईको हराउँछ कि बैंकको हराउँछ त? अवश्य पनि बैंकको हराउँछ। आज तपाईँ र मलाई त्यो बैंकले हामीले राखेको पैसा, हामीले हाम्रो खातामा जम्मा भएको पैसा उसको बैंक चोरी भए पनि जे गरे पनि पछाडि के त उसले हामीलाई फिर्ता गर्नुपर्ने हुन्छ। आज तपाईँ र हामीले परमेश्वरमा गरेको विश्वासको रक्षा गर्नको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले विश्वास दिनुभएको छ। अब रक्षा गर्ने काम तपाईँ र मेरो हो। चोरी गर्नेहरूका अगाडि, झुटा शिक्षाहरूको अगाडि यसलाई रक्षा गर्नको निम्ति हामीलाई के दिएको छ भन्दा बाइबल दिएको छ। बाइबल आधारित जीवन बिताउनको निम्ति तपाईँ र मलाई आज हामीलाई सिकाइएको छ। यदि हामीले त्यो विश्वासलाई बचाइराखेनौँ भनेदेखि के त त्यसको क्षतिपूर्ति तपाईँ हामी आफैले बेहोर्नु पर्दछ। हामीले विश्वासलाई बचाइराखेनौँ भनेदेखि हामी खतरामा पर्नेछौँ। जसै गरी त्यो ब्याङ्कमा पैसा लगेर राख्यौँ, ब्याङ्कको सुरक्षा गर्ने काम ब्याङ्ककै मालिकको हुन्छ अथवा त्यो ब्याङ्ककै जिम्मेवारीमा हुँदछ। उसले त्यो ब्याङ्कलाई सुरक्षित राख्न सकेन भने के गर्दछ, उसले चोरी भयो भनेदेखि उसले क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। आज हाम्रो बीचमा आएको विश्वास जुनलाई तपाईँ र मैले बचाउन सकेनौँ भनेदेखि यसको घाटा कसलाई हुन्छ? जस्तै त्यो बैंक चोरी भयो भने त्यो घाटा कसलाई हुन्छ? बैंकलाई हुन्छ। आज हामीलाई दिएको विश्वास तपाईँ र हामीले बचाउन सकेनौँ भने घाटा कसलाई हुन्छ? परमेश्वरलाई हुन्छ कि तपाईँ र मलाई हुन्छ त? अवश्य पनि त्यो घाटा तपाईँ र मलाई हुन्छ। परमेश्वरले त दिनुभएको थियो, अनुग्रह दिनुभयो, त्यसलाई बचाउने नबचाउने काम तपाईँ र मेरो हो। यदि हामीले बचाउन सकेनौँ भने घाटा हामीलाई हुन्छ। घाटा के हुन्छ त भन्दा हामीलाई दण्डको आज्ञाहरू दिइएको छ। आज मानिसहरू परमेश्वरको वचनमा भन्दा मनोरञ्जनमा बढी समय बिताउँदछन्। टिकटकतिरै हेरौँ, मानिसहरूलाई मनोरञ्जन बढी मनपर्छ। गीत गाउन्जेल मानिसहरू सङ्गतिमा झुम्मेर बसिरहेका हुन्छन्, नाचगान गर्नु पर्यो झुम्मेर बसिरहेका हुन्छन्, काहीँ वाद विवाद चलोस् त्यहाँ झुम्मिएर बसिरहेका हुन्छन्। तर जब जब परमेश्वरको वचन सुरुवात हुन्छ, मानिसहरू एकपछि अर्को एकपछि अर्को गर्दै भाग्न लाग्दछन्। आज कतिपटक मानिसहरूले के भन्दछन्, टिकटकमा होस्ट गरेर बस्नुहुन्छ कतिजनाहरूले, बाइबलीय ज्ञान छैन, कुन झुटो कुन खराब कुन असल छुट्याउन सक्ने उहाँहरूसँग त्यो सामर्थ्य छैन। जो आएर जे बोले नि यस आमेन हलेलुया, जसले जे भने पनि आमेन र हलेलुया मात्र भन्नुहुन्छ, तर उसले बोलिरहेको कुराहरू बाइबलीय छ कि छैन त्यसलाई छुट्याउन सकिरहनु हुन्न। अनि उनीहरूले व्यक्तिलाई, कतिजना व्यक्तिहरूले के भन्दै गर्नुहुन्छ भन्दा कि हाम्रो होस्टलाई फादर भनेर पुकारिरहेको कतिपटक सुन्छु मैले। फादर, टिकटकको होस्टलाई आज फादर भन्न लागिसकेका छन्। प्रिय मित्रहरू, हामी आज कता जाँदैछौँ? बाइबलको विश्वासलाई तपाईँ र हामीले कता ढल्काउँदैछौँ? हामी के गर्दैछौँ? मानिसहरू भन्छन् जे गरे पनि परमेश्वरलाई महिमा हो रे। अब तपाईँ र हामी परमेश्वरको वचनमा तृषित बन्न सकेनौँ भने तपाईँ र हाम्रो विश्वास धरापमा हुन्छ। दुष्टले तपाईँ र हाम्रो अगाडि एम्बुस थापेर राखिदिएको छ त्यो भौतिक कुरामा। तपाईँ र हाम्रो अगाडि भौतिक कुराहरू देखाइदिन्छ। तपाईँ रोगी बन्नुहोस्, तपाईँसँग बाइबलीय ज्ञान छैन भनेदेखि यसो गर्दाखेरि चाहिँ निको हुन्छ भनेर त्यही देखाइदिन्छ, भौतिक कुरा देखाइदिन्छ, भौतिक मानिसहरूलाई देखाइदिन्छ। अनि तपाईँ र मलाई बिस्तारै बिस्तारै परमेश्वरको राज्यबाट अलग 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 गराउँदै आज भोलि भरे भन्दै जीवन अस्ताउनतिर तपाईँ र मलाई ढल्काइदिन्छ। परमेश्वरले तपाईँ र मलाई सबैलाई एउटै रगतले शुद्ध पार्नु भएको हो, एउटै पवित्र आत्मा दिनुभएको हो। हामी सबैलाई एउटै शक्ति दिनुभएको छ।
सबैजनासँग पवित्र आत्मा दिनुभएको छ। परमेश्वरसँग प्रार्थना गर्ने, उहाँलाई पुकारा गर्ने, उहाँसँग रहने, उहाँसँग समय बिताउने, उहाँले दिनुभएको परमेश्वरको जीवित वचनलाई हामी सबैजनालाई पढ्नको निम्ति दिइएको छ। यसले चाहिँ पढ्न हुन्छ, यसले पढ्न हुँदैन भनेर छुट्याइएको छैन, सबैका लागि। आज प्रिय मित्रहरू, तपाईँ र हाम्रो विचारमा परमेश्वरको अनुग्रहको मूल्य अथवा परमेश्वरको त्यो बलिदानको दाम आज कति होला त? कति दाम तिरेर चाहिँ हामीले त्यो बलिदानलाई किन्न सक्छौँ होला त? के संसारमा भएका कुनै पनि मूल्य चुकाएर परमेश्वरको अनुग्रहलाई तपाईँ र मैले किन्न सक्छौँ? फिलिप्पीको पुस्तक 3 अध्यायको 18 देखि 19 पदमा म हेर्नेछु। मैले धेरैपल्ट बताइएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसमा शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। कतै हामी संसारका कुराहरूमा लागिरहेका छौँ कि, विनाशतिर पो लगिरहेका छौँ कि, लम्किरहेका छौँ कि, हाम्रो पेटलाई हाम्रो ईश्वर बनाइरहेका छौँ कि? तर प्रिय मित्रहरू, तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हामी ख्रीष्टको प्रतीक्षामा हामी विश्वासको दीप जलाएर बसिरहौँ जहिले पनि। आज सङ्गतिमा बाइबलीय शिक्षालाई छोडेर मण्डलीको व्यक्तिगत शिक्षा ल्याउँदछन् भने ती हरेक व्यक्तिहरू झुटो शिक्षा हुन्। त्यही भएर म नाम भन्दिनँ। जसले बाइबलीय शिक्षालाई छोडेर मण्डलीको व्यक्तिगत शिक्षा ल्याउँदछ, उनीहरूले पिता छन् भने पनि व्यक्तिगत शिक्षा ल्याउने हरेक मण्डली झुटो शिक्षा हुन्, झुटो मण्डली हुन् तिनीहरू। त्यसैले मैले अघि नै पनि भने, घर नजिकको मण्डली होइन, बाइबल नजिकको मण्डलीमा जानुहोस्, खोज्नुहोस्। एक दिन लाग्छ, एक दिनै लाएर जानुहोस्, एक घन्टा लाग्छ, एक घन्टै लाएर जानुहोस्, तर बाइबल नजिकको मण्डलीलाई खोज्नुहोस्, किनकि त्यही मण्डलीले मात्र तपाईँ र हाम्रो विश्वासलाई बलियो बनाउनलाई तपाईँ र हामीलाई सहायता गर्नुहुनेछ। त्यही मात्र भेला हुनुहोस् जहाँ बाइबलीय शिक्षा हुन्छ। अन्यथा हामी व्यक्ति शिक्षामा लाग्यौँ भनेदेखि, अबाइबलीय शिक्षातिर हामी केन्द्रित बन्यौँ भनेदेखि हामी भक्तिहीन जीवन बिताउनतिर लाग्छौँ। कुनै सङ्गतिमा तपाईँ जोडिनुहुन्छ भनेदेखि, टिकटक लाइभतिर तपाईँ कुनै सङ्गतिमा जोडिनुहुन्छ भने पनि त्यस्तो सङ्गतिमा जोडिनुहोस् जहाँ बाइबलीय शिक्षा सिकाउँदै हुनुहुन्छ। बाइबल आधारित शिक्षा सिकाउनेसँग सङ्गतिमा जोडिनुहोस्, संसारका अभिलाषा सिकाउनेसँग होइन। बाइबलीय ज्ञान सिकाउने व्यक्तिहरूसँग सिक्नुहोस् विश्वासलाई बचाइराख्नको निम्ति। आज कतिजना व्यक्तिहरूले भन्दै गरेको सुनेको छु, फलानु पास्टरले भनेको यस्तो तरिकाले गरिरहेको छ, फलानु चर्चमा चाहिँ यस्तो खालको विधि ल्याएको छ, त्यो विधि चाहिँ अति नै, त्यो विधिले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै शक्तिशाली आराधना गर्न सक्ने रहेछौँ, त्यो विधिलाई अपनायौँ भने चाहिँ हामी साँच्चै नै एकदमै बलियो बन्न सक्ने रहेछौँ भनेर फलानु चर्चले भनेको, फलानु व्यक्तिले भनेको, फलानु पास्टरले भनेको भनेर आज मानिसहरू भन्दै गरेका छन्। तर बाइबलले भनेको भनेर उहाँहरूले भन्न सक्नुहुन्न। किन भन्दा उहाँहरूसँग बाइबलीय ज्ञान छैन। बाइबलीय ज्ञान 0%। ख्रीष्टमा विश्वास गरे पछाडि चाहिँ मैले मुक्ति पाउँछु भन्ने मात्र छ उहाँहरूको ज्ञान। तर बाइबलले मुक्ति पाउनको निम्ति हामीले विश्वासलाई दृढ भरोसाको रूपमा बचाइराख्ने कुराहरूमा उहाँहरूको ज्ञान छैन। मैले जे गर्दा नि आराधना हुन्छ, जे गर्दा नि मैले परमेश्वरलाई महिमा दिएको हो। प्रिय मित्रहरू, म त्यही भएर भन्छु, आज कसै म माथि पनि तपाईँहरू भर नपर्नुहोस्।
यहाँ जतिजना सिकाउँदै हुनुहुन्छ, मान्धोज ब्रदरले सिकाउँदै हुनुहुन्छ, हाम्रो कमल ब्रदर आउनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ। हामीहरू विशेष नबन्नुहोस्। बाइबल आधारित जीवन बिताउनको निम्ति बाइबलसँग तृषित हृदय लिएर बाइबलभित्रको वचनलाई खोज्नुहोस्। कसैले वचन बोल्दै, मैले बोल्दै गरेका वचनहरूलाई पनि बाइबल पल्टाएर हेर्नुहोला। बाइबलभन्दा विपरीत बोल्दैछु भनेदेखि मलाई रोक्नुहोस्, किनकि म मानिस हुँ, म कमजोर छु, तर परमेश्वरको वचन कमजोर कहिल्यै पनि छैन। हिजो, आज, भोलि र सदा सर्वदा परमेश्वरको वचन जीवित वचन, यो कहिल्यै पनि टलेर जाने छैन। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन कहिल्यै पनि टल्ने छैन। प्रिय मित्रहरू, हामी मरेर जानेछौँ। हामीले विश्वास गरेको मण्डली, हामी जाँदै गरेको मण्डली भोलि लड्न सक्नेछ, ढल्न सक्नेछ, तर परमेश्वरको वचन, यो वचन कहिल्यै पनि कुनै पनि रीतिले, कुनै पनि शक्तिले पनि यो वचनलाई हटाउन सक्ने छैन। यो संसार रहन्जेल, यो भन्दा पछाडि पनि आकाश र पृथ्वी, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन टल्ने छैन। रोक्न खोजे धेरैले, छेक्न खोजे धेरैले, बाइबललाई जलाएर नाश गर्न खोजे, तर अहिलेसम्म तपाईँ र हाम्रो बीचमा, हाम्रो नेपालमा भएका हरेक भाषाहरूमा आज बाइबल छापिँदैछ। कुन तरिकाले छापिँदैछ भन्दा मनगणन्ती रूपमा होइन, जस्तो पहिला बाइबल लेखिएको थियो त्यो समयमा प्रेरितहरूले यो बाइबल लेख्ने जति अग्रजहरूले लेख्नुभयो त्यही अनुसार आज बाइबललाई सत्यतामा आज परिणत गरिँदैछ र हरेक जातिहरूको बीचमा, हरेक मानिसहरूको बीचमा, हरेक भाषाहरूमा छापिएर पुग्दछ। किनकि यो पवित्र वचन हो, जीवित वचन हो, जीवित ईश्वरको वचन हो। यसलाई पक्रिराख्ने वस्तु ठान्नुहोस्। बरु खान छोड्नुहोस्, परमेश्वरको वचनलाई नछोड्नुहोस्। प्रिय मित्रहरू, बरु खानको निम्ति तपाईसँग बाइबल छैन र बाइबलको ज्ञानहरूको निम्ति कुनै पुस्तकहरू छैन भने बरु एक छाक खान छोड्नुहोस्, तर बाइबलका वचन, बाइबललाई किन्नको निम्ति अथवा बाइबल आधारित पुस्तकहरू किन्नको निम्ति पैसा छुट्याउनुहोस् र पढ्नुहोस्। ती पुस्तकहरू ल्याएर सिक्नुहोस्, आत्मामा अझै बलियो बन्दै जानुहोस्। प्रार्थना गरेर हाम्रो आत्मामा बलियो हामी बन्न सक्दैनौँ। कसैलाई प्रार्थना गरेर मलाई आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनुहोस् भनेर हामी भन्छौँ भने कसैले गरेको प्रार्थनाले तपाईँको आत्मिक वृद्धि हुँदैन। आत्मिक वृद्धि हुनको लागि तपाईँ वचनमा तपाईँले लिनुपर्छ, वचनभित्र तपाईँ छिर्नु पर्दछ। परमेश्वरको वचनलाई तपाईँले तृषित हृदय भएर तपाईँले खोजी गर्नुपर्दछ। त्यही भएर प्रिय मित्रहरू, हामी यो व्यक्तिले यसो भनेको थियो, त्यो व्यक्तिले त्यसो भनेको थियो भनेर होइन, परमेश्वरको वचनले चाहिँ यसो भनेको छ भनेर बाइबल कोड गरेर विश्वासलाई बचाइराख्नुहोला। पास्टरले वा मण्डलले सिकाएको ज्ञान नलिनुहोस्। यो भन्दै गर्दाखेरि पास्टरले सिकाएको ज्ञान नलिनुहोस्, बाइबल आधारित ज्ञान छ भने त्यसलाई लिनुहोस्। तर विलासिताको रूपमा परिणत गर्ने ज्ञानहरू छन् भने, भौतिक कुराहरूमाथिका कुराहरू छन् भने ती कुराहरूलाई बाइबलसँग दाँजेर मात्र तपाईँले लिनुहोला। मेरो पास्टरले सिकाएको यसो गर्नु भनेको छ, मलाई यो गर्दाखेरि चाहिँ हुन्छ, त्यो गर्दा हुन्छ भनेर सिकाएको छ भने त्यो कुरालाई नलिनुहोस्, तर बाइबलले भनेको कुरालाई मात्र लिनुहोस्। झुटा शिक्षाले संसारमा जीवन जिउनलाई मात्र सिकाउँदछ तपाईँ र मलाई। कतै तपाईँ र हामीले परमेश्वरको अनुग्रहलाई बजारमा बेच्न लागेको आलुको भाउ जस्तो त ठानिरहेका छैनौँ। ख्रीष्ट येशूले भोग्नुभएको त्यो दुःख कष्टलाई बजारमा बेच्न राखिरहेको आलुको भाउमा हामीले राखिरहेका त छैनौँ प्रिय मित्रहरू। कतै हाम्रो विश्वास, म क्रिस्चियन बनिसके पछाडि चाहिँ म निरोगी हुने रहेछु, म धनी हुने रहेछु, मेरो इच्छा पुरा हुने रहेछ, अनि आफ्ना इच्छा पुरा गर्नको निम्ति लाग्नु भएको त छैन। सोच्नुहोस्, परमेश्वरको अनुग्रह तपाईँ र हामीलाई संसारमा सुख विलास दिनको निम्ति ख्रीष्ट येशू यो संसारमा आउनु भएको होइन। ख्रीष्ट यो संसारमा तपाईँ र हाम्रो इच्छा पुरा गर्नको निम्ति आउनु भएको होइन।
उहाँले रगतको मोल तिरेर तपाईँ र मलाई छुटाउनु भएको छ। यस कारण कि उहाँको परमेश्वरको इच्छा तपाईँ र हाम्रो जीवनमा पुरा हुन सकोस् भनेर उहाँले तपाईँ र मलाई किन्नु भएको छ। उहाँको इच्छा तपाईँ र हाम्रो जीवनमा पुरा हुन सकोस् भनेर उहाँले तपाईँ र मलाई नाम काडी काडिकन बोलाउनु भएको छ। तीतसको पुस्तक 2 अध्यायको 11 पदबाट म पढ्छु। अनि म किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। र हाम्रो धन्यको आशामा हाम्रा महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफैलाई दिइहाल्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, म तपाईँहरूको बीचमा यही भन्दै तपाईँ र हाम्रो विश्वासलाई पक्रिराख्नु भएको होस्। विश्वासलाई बचाइराख्नको निम्ति जहिल्यै पनि बाइबल केन्द्रित जीवन बिताउनुहोस्, बाइबल आधारित जीवन विश्वास बचाइराख्नुहोस्। मण्डलीले भने जस्तो होइन, व्यक्तिले भने जस्तो होइन, परमेश्वरको जीवित वचनले भने अनुसार आफ्नो विश्वासलाई सधैँभरि बचाइरहनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभुलाई महिमा, आराधना, प्रशंसा र तपाईँलाई जय जयकार चढाउँदछु। तपाईँ परमधाममा विराजमान हुनुहुने हाम्रो परमेश्वर, हामीमाथि कृपा र अनुग्रह दिनुहुने परमेश्वर प्रभु, जुन विश्वास तपाईँले हामीमा राखिदिनु भएको छ, यो विश्वासलाई बचाइरहनको निम्ति सधैँभरि तृषित हृदय भएर प्रभु तपाईँको वचनमा सधैँभरि त्यसलाई वचनलाई पक्रिराख्ने वस्तुको रूपमा सधैँभरि त्यसमा निर्भर भएर तपाईँको वचनमा तृषित भएर जीवन जिउने जीवन हामी सम्पूर्णलाई दिनुभएको होस्। हामी सबैलाई प्रार्थनाको जीवन दिनुहोस् प्रभु, आराधनाको जीवन दिनुहोस् र प्रभु बाइबल अध्ययनको जीवन तपाईँले हामीलाई दिनुहोस् र सधैँभरि प्रभु तपाईँको वचनमा दृढ भरोसाका साथमा बढ्दै साँच्चै नै प्रभु फल्दै फुल्दै र वृद्धि हुँदै तपाईँ परमेश्वरको अनुग्रहमा हामी साँच्चै नै सुदृढ बन्दै बलियो बन्दै तपाईँको दोस्रो आगमन नहुन्जेल प्रभु तपाईँको प्रतीक्षा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि एकदमै असल वचन हामीहरूको माझमा छर्नुभयो हाम्रो आदरणीय दाजु बाला दादालाई पनि धेरै धेरै धन्यवाद। अनि आजको वचन चाहिँ एकदमै आशिषमय थियो। परमेश्वरलाई धन्यवाद भएको होस्। रसला दिदी, हजुरको टाइम के कस्तो छ? मेरो चाहिँ बोल्न अलिकति बाबु गीत गाउने भन्दै बाजा बजाउने भन्दै बसेको कि त्यही भएर।
हुन्छ बहिनी, म समय लिनेछु।